Thank you, Anisha. My name is Govinda Khadka. I work in communication, media advocacy, and public awareness on the social issue. I am fully committed on promoting dignified menstruation through the storytelling and journalism. In my presentation, I would like to share my presentation in Nepali. Please, for your permission with, I switch in Nepali. माननीय मन्त्रीज्यू, सचिवज्यू, माननीय सांसदज्यू, एम्बेसडरज्यू, यहाँहरू सबैजनालाई स्वागत छ। र म मेरो प्रस्तुतिलाई मेरो व्यक्तिगत जीवनसँग जोडेर र बाँकी ग्लोबल्ली महिनावारी विभेदको सवालसँग जोडेर प्रस्तुत गर्ने प्रयास गर्नेछु। मेरो घर अछाम हो। यहाँहरूले सायद सबैजनाले सुन्नुभएको छ। अछाम भन्ने बित्तिकै छाउपडी भन्ने शब्दले कुख्यात अपराधी जस्तो इङ्गित गर्छ। ग्लोबल्ली र नेपालभरि म मेरो अगाडि रहनुभएको माननीय सांसद गरिमा शाहलाई साँची राखेर, उहाँ त्यही भूगोलको हुनुहुन्छ, त्यसकारण मैले उहाँलाई साँची राखेर भन्न चाहन्छु, साँच्चीकै महिनावारी सम्पूर्ण विभेदको पाटोसँग जोडेर तपाईहरूले छाउपडी भनेर शब्द प्रयोग गर्नुभयो भने साँच्चीकै मेरो मुटु फुट्ला जस्तो हुन्छ। मलाई धेरै अपमानित भएको महसुस हुन्छ। किन यो समाजले यति धेरै अन्याय गर्यो भन्ने महसुस हुन्छ। अझ गहिरो गरी भन्ने हो भने महिनावारी विभेदको अन्त्यका निम्ति भइरहेका सम्पूर्ण प्रयासलाई एउटा क्षेत्रगत भाषिकासँग जोडेर गरिएको व्यवहारले किन यो समाजले त्यो ठाउँलाई फरक दृष्टिकोणले हेऱ्यो भन्ने महसुस हुन्छ। छाउपडी भन्ने शब्द मेरो अछामको भाषिकामा महिनावारी मात्रै हो। छाउपडीसँग विभेद जोडिँदै जोडिँदैन, महिनावारी मात्रै हो, मैले जोड दिएर भने। यो शब्दको प्रयोगले सम्पूर्ण महिनावारी विभेदको अभियानलाई गोलमोटल गरिरहेको छ। अझ मलाई लाग्छ यसले दिशाहीन बनाइरहेको छ। त्यसतर्फ म साँच्चीकै यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। अगाडिको स्लाइडमा लगिदिन म अनुरोध गर्छु। यो यहाँहरूले आफै पढ्न सक्नुहुन्छ। म यसको पढेर यहाँहरूलाई सुनाउने समय छैन। यहाँ 56वटा शब्द छ। महिनावारीलाई बुझाउने यो नामहरू हो। योभन्दा धेरै नामहरू मलाई थाहा छ र तपाईँहरूले यो पढ्दै गर्नुभयो भने तपाईँहरूलाई पनि थाहा छ। तर मैले भन्ने शब्द नेपालीमा महिनावारी हो र इङ्ग्लिसमा मेन्सुरेसन हो। त्यसकारण मैले यसमा धेरै अरू शब्द अटाउने प्रयास गरिनँ। विश्वभरि 5000 यस्ता नामहरूले महिनावारीलाई चिनिन्छ। अगाडि लगिदिन मैले अनुरोध गर्छु। यो चित्रमा यहाँहरूले देख्नुहुन्छ महिनावारी विभेद भएको बेला चाहे तपाईँहरू घरमा, चाहे कोठामा, चाहे तपाईँको भूगोल परिवेश अनुसार तपाईँ छुट्टिएर मात्रै बस्नुभयो भने महिनावारी विभेद भयो नि, होइन र? ठाउँ, परिस्थिति, भूगोल अनुसार तपाईँले महिनावारी भएका बेला छुट्टिने ठाउँहरू, यदि कोठा घरमा हुनुहुन्छ कोठाको कुनामा बस्नुहुन्छ होला, सहरमा हुनुहुन्छ तपाईँको छुट्टै बस्ने ठाउँ अर्को घर बनाउन सम्भव छैन होला, कतै बस्नुहुन्छ होला। मेरो ठाउँमा अलिकति देखिने विभेद छ र छुट्टिएर बस्ने गर्छन्। तपाईँ चाहे सहरमा बस्नुहोस्, चाहे विश्वभरिका जुनसुकै ठाउँमा बस्नुहोस्, तपाईँ छुट्टिनु भयो भने त्यो मेरो हिसाबले महिनावारी विभेद हो र तपाईँहरूका हिसाबले पनि सायद हो। यो एउटा सर्वे हो, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले गरेको यो सर्वेले पनि 2022मा गरेको अध्ययनले नेपालभरिका सबै ठाउँमा महिनावारी विभेद छ भनेर अध्ययनले देखाएको छ। 25 दिन र 5 दिन अथवा 4 दिन, अघि नाटकमा भनिए जस्तो 4 दिन पनि हुनसक्छ, 5 दिन पनि हुनसक्छ। यदि तपाईँ 25 दिन र 5 दिनमा गर्ने व्यवहारमा एउटा कुरा मात्रै छुट्याउनु भयो भने त्यो महिनावारी विभेद हो। यो देशैभरि छ भनेर यो सर्वेले देखाएको छ। अलिकति म यहाँहरूलाई नेपालभन्दा पर श्रीलङ्कातिर लैजान चाहन्छु। यो त्यहाँको अध्ययन हो। अहिले यहाँहरू यहीँ बसिरहनु होला, मन मात्रै श्रीलङ्का लैजानु होला, भिसाको चिन्ता गर्नु पर्दैन। श्रीलङ्कामा 2023मा एउटा गरिएको अध्ययनले 56 प्रकारको विभेदलाई देखाएको छ। नेपालमा मात्रै छ यो विभेदको अभ्यास भनेर हामीले सोचिरहेका छौँ भने त्योभन्दा पर श्रीलङ्कामा गरिएको यो अध्ययनले गहिरो गरी यसलाई चित्रित गरेको छ। अलिकति त्योभन्दा पर अर्को पटक त्यो अध्ययनको विशेष एडभाइजरी भूमिकामा हामीले यसमा काम गर्ने मौका पायौँ। म पनि श्रीलङ्कामा यही सन्दर्भमा यो अध्ययनको सिलसिलामा एकपटक पुग्ने अवसर पाएको छु। त्यो विभेद त्यहाँ पनि त्यसै गरी देखियो। 9वटा देशका मान्छेहरू श्रीलङ्कामा एउटा कार्यशालामा छलफल गरिरहनु भएको थियो र त्यो कार्यशालामा नेपालमा जस्तै विभेदहरू, ठाउँ स्वरूप नामहरू फरक थियो, तर त्यो विभेद त्यहाँ पनि देखियो। अलिकति युरोपको देशहरूमा यहाँहरूले एकछिन हेर्नुभयो भने त्यहाँ पनि उस्तै छ। चाहे तपाईँ ल्याटिन अमेरिकाको कुरा गर्नुहोस्, चाहे नर्थ अमेरिकाको कुरा गर्नुहोस्, युरोपका देशहरूको कुरा गर्नुहोस्, यो विभेदको स्वरूप फरक छ, विभेदको तरिका फरक छ। तर अघि मैले भनेर यहाँहरूलाई 25 दिन, 4 दिन, 3 दिन, 5 दिनमा गरिने व्यवहार छुट्याउने कुरा संसारभरि देखिन्छ। यो पाटोलाई अध्ययन गर्दा मैले अघि भने, म मेरो व्यक्तिगत जीवनदेखि म महिनावारी हुने व्यक्ति पनि होइन, मसँग पाठ्यघर पनि छैन, तर महिनावारीको पत्र पत्र मैले भोगेको छु, विभेदको पत्रहरू। यो पाटो समग्र मेरो व्यक्तिगत जीवन, मेरो परिवेश, नेपाल र विश्वभरिको यो महिनावारी विभेदको सवाललाई अध्ययन गर्ने हो भने ग्लोबल साउथ कोलिसनले यो पाटो सिङ्गो एउटा मात्रै विषय होइन, यो बहुआयामिक छ, यो जटिल छ, यो मानव अधिकारको सवाल हो, महिनावारी विभेद लैङ्गिक हिंसा हो, संविधानको उल्लङ्घन हो र यो विषयलाई गम्भीर रूपमा फरक तरिकाले हेर्नुपर्छ र अझ यसले पितृसत्तात्मक सोचको एउटा सूत्रधार हो। यो पाटोमा गम्भीर तरिकाले हेर्नुपर्छ। अब यसमा अलिकति यहाँहरूले छोटोमा म यसलाई बताउन चाहन्छु। अघि हामीले एकजना नानीको कथा सुन्यौँ, यहाँहरूले मेन्टिमिटर गर्नुभयो। हरेकले 6 देखि 9 वर्षसम्म महिनावारीको विषयमा थाहा पाउने गर्छ।
जो महिनावारी हुन्न उसले अलिकति आफूलाई शक्तिशाली, आफूलाई अलिकति बलियो, किनभने जान पाउने नपाउने ठाउँहरूको विशेष छ। र जो महिनावारी हुनुहुन्छ, महिनावारी हुन्छु भन्ने थाहा पाउने बित्तिकै अलिकति कमजोर, अलिकति असुरक्षित त्यस्तो महसुस भएको अध्ययनले देखाएको छ। यो मैले भनेको विषय होइन, यो विश्वभरिका करिब 5000 मान्छेका बिचमा गरिएको अध्ययन हो। यो अध्ययनले भनेअनुसार महिनावारी पितृसत्तात्मक सोचको सुरुवात पनि महिनावारी विभेदबाटै प्रारम्भ हुन्छ र हामीले त्यहाँ काम गर्नुपर्छ। हामीले यो पाटोमा काम गर्न छुटाइरहेका छौँ। मैले यो स्लाइडको पाटोमा अलि गहिरो गरी व्याख्या गरिनँ। अघिल्लो पटक इन्डोनेसियामा एसिया हेल्थ केयर फाउन्डेसनको सहकार्यमा अर्को एउटा कार्यशाला भयो। 10वटा देशका 100 किशोरीहरू हुनुहुन्थ्यो। उहाँहरूले दिएको, उहाँहरूले आफूले भोगेको कथाहरू सुनाउँदा त्यो विशेष यहाँ पनि छ। हामीले सबै पाटोमा काम गऱ्यौँ, तर यो तस्बिरलाई अलिकति यहाँहरूले निहालेर हेरिदिन मैले अनुरोध गर्छु। यो रुख हो, विभेदको रुख हो। हामीले सबै पाटोमा काम गऱ्यौँ, सङ्घ संस्थाहरूले, सरकारले, मिडियाले, तर यसको मूल जरो विभेदको पाटोमा हामीले छोडेर हिँड्यौँ। त्यसकारण अब म यहाँहरूलाई यो पाटोलाई गम्भीरतापूर्वक हेरिदिनका निम्ति, यो हामीले जरो उखेल्न सकेनौँ भने विभेदको कुनै पनि पाटो अन्त्य हुन सक्दैन। यसलाई यहाँहरूले गम्भीरतापूर्वक हेरिदिन म अनुरोध गर्न चाहन्छु। यो विषयलाई मानवाधिकारको दृष्टिकोणबाट, संविधानको दृष्टिकोणबाट, लैङ्गिक हिंसाको दृष्टिकोणबाट हामीले हेर्नुपर्छ। अलिकति सरकारले, सङ्घ संस्थाहरूले काम गरिरहेको विषयलाई यो एङ्गलबाट हेर्न खोजेको देखिँदैन। म मान्य मन्त्रीज्यूलाई, सचिवज्यू हुनुहुन्छ, मान्य सांसदज्यू हुनुहुन्छ, यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा मात्रै संविधानको विभेदले 14वटा संविधानका हकहरू उल्लङ्घन भएको छ। त्यो अध्ययनले बताएको विषय हो, एकदम धेरै गम्भीर विषय हो। यो विषयमा यहाँहरूले गम्भीरतापूर्वक सोचिदिनुहुनेछ भन्ने यहाँहरूलाई आह्वान गर्दै, मन्त्रीज्यू हिजो भुइँ तहका आवाजहरूलाई उठाउनुभयो, भुइँ तहका आवाजहरूलाई नीतिगत तहमा पुर्याएर समाधान गर्ने प्रयास गर्नुभयो। अहिले उहाँ जवाब दिने ठाउँमा हुनुहुन्छ, सरकारको प्रवक्ता हुनुहुन्छ र यो विषयको जवाब पनि उहाँले सरकारबाटै रहेर दिनुहुनेछ भन्ने विश्वास छ। धेरै धेरै धन्यवाद।